जय मसीह छ यहाँहरू सबैजनालाई। Praise the Lord Jesus. आज म भय र भूत प्रेतमाथि कसरी विजय हुने भन्ने सन्दर्भको विषयमा कुराकानी गर्न गइरहेको छु। पातलमा पातली शक्तिहरू रहँदछन् र ती दुष्ट शक्तिले भिन्न भिन्न तरिकाले मानिसहरूलाई आक्रमण गर्दछन् र दुःख कष्ट दिँदछन् भन्ने कुरामा धेरैजना मानिसहरू अनभिज्ञ रहेका छन्। ती दुष्ट शक्तिहरूले धेरैवटा परिवारको शान्ति र मेलमिलाप नाश पार्दछन् भन्ने कुरामा कतिजना मानिसहरू पूर्ण रूपले अन्जान छन्। प्रभु येशू ख्रीष्टले भन्नुभयो, शरीर मात्र मार्न सक्नेसँग डराऊ। जब देवहरूका देव परमेश्वर मानव अवतार हुनुभयो र मानव बीचमा बास गर्नुभई केही कालको निम्ति यस जगतमा मानव सेवा गर्नुभयो। धेरै अशुद्ध आत्माहरूलाई उहाँले हप्काउनुभयो र तिनीहरूलाई मानिसको जीवनबाट निकाल्नुभयो। हाम्रा पापका निम्ति आफ्नो प्राण बलिदान दिएर मुर्दाहरूबाट जीवित हुनुभयो। जीवित मुक्तिदाताको नाम सुन्दा ती दुष्ट आत्माहरू डरले थरथरे हुन्छन्। उहाँले नै ख्रीष्ट साँचो उद्धारकर्ता हुनुहुन्छ। जब स्वास्थ्य र कुशल देखिने व्यक्तिहरूलाई दुष्ट आत्माले अधिकार गर्दछ र तिनीहरू अनौठो र रोक्न नसकिने प्रकारले व्यवहार गर्न थाल्दछन्, तब तिनीहरूलाई तिनका आफन्तहरूले प्रार्थनाको निम्ति हाम्रा धार्मिक जागृति सभाहरूमा ल्याउँदछन्। कुनै कुनै दुष्ट आत्माले अचानक मानिसहरूलाई अधिकार गरेर त्यसभित्र बास गर्न थाल्दछ। दुष्ट आत्माले समय समयमा ती मानिसहरूमा बास गरिरहेको छ भनेर आफैलाई प्रकट गराउँदछ र अरू बेला केही नगरी चुपचाप बस्दछ। अरू यस्ता दुष्ट आत्माहरू हुन्छन् जो मानिसभित्र धेरै समयसम्म लुकेर बस्दछन् र यस्तो तरिकाले सो लुक्ने काम गर्दछन् कि कसैले पनि त्यो कुरा जान्न सक्दैनन्। त्यसबेला परमेश्वरको पवित्र आत्माले परिपूर्ण कुनै एकजना परमेश्वरको सेवकले त्यस्ता मानिसलाई भेट्दछ र चिन्दछ। त्यस्तो परमेश्वरको साँचो सेवकलाई भेटेपछि तिनीहरू रुन थाल्दछन्, मूर्छा पर्छन्, भुइँमा लड्छन् र मुखबाट फिँज काट्दछन्। लुकेकोबाट निस्केर आएपछि ती दुष्ट आत्माहरू मन परी प्रकट हुन्छन्। येशू ख्रीष्टका साँचो सेवकसित पहिलोचोटि भेट हुँदा नै ती दुष्ट आत्माहरू अलपत्र अवस्थामा पर्दछन्। आफैलाई क्रिस्चियन भन्ने धेरैजसो मानिसहरू त्यस्ता समयमा परेको बेला के कसो गर्न पर्ने हो सो जान्दैनन्, किनकि तिनीहरूले मुक्तिदाता येशू ख्रीष्टसित कुनै वास्तविक सम्पर्क भएको हुँदैन। तिनीहरू उहाँका सन्तान बनेका हुँदैनन्। त्यसै कारण तिनीहरू चाँडै लाग्ने औषधिको खोजीमा कुनै जादुगर, ज्योतिषी वा जोखाना हेर्ने व्यक्ति कहाँ दगुरेर पुग्छन्। तिनीहरू मन्त्रतन्त्र र जन्तर बुटी किन्छन् र त्यस्ता कुरामा धेरै धन सम्पत्ति खर्च पनि गर्दछन्। जादुगर र जोखाना हेर्नेहरूले शैतानको पूजा गर्दछन् र तिनीहरू कहाँ मद्दत लिन जाने मानिसहरूले आफ्नै कष्ट बढाउँदछन्। त्यसले डरलाग्दो आत्मिक अन्धकारले तिनीहरू र तिनका सन्तानलाई अठ्याउँछ र नाना प्रकारका अत्याचारले तिनीहरूका परिवारलाई वशमा पार्दछ। येशू ख्रीष्ट आफैले भन्नुभएको छ कि शैतानले शैतानलाई निकाल्न सक्दैन। कहिलेकाहीँ ती जादुगरहरूले कुनै अधिक शक्ति भएका आत्माहरूलाई प्रयोग गरेर कम शक्तिका आत्माहरूलाई दमन गर्दै केही समयको निम्ति समस्याहरूबाट छुटकारा दिएको जस्तो भान पार्दछन्। तर फेरि चाँडै डर र मूर्छा पार्ने अवस्था पनि आउँदछ। जादुगरहरूका मोहिनी शक्ति विफल हुँदछ र ती दुष्ट आत्माहरू फेरि ती व्यक्तिहरूको जीवनमा फर्केर आउँदछन् र त्यसलाई वशमा पार्दछन्। तिमीहरूले कुनै पशु पंक्षी त्यसको रगतै समेत नखानु, तिमीहरूले मन्त्रतन्त्र बोक्सी विद्या नचलाउनु र सब सकुन अपसकुन नमान्नु र टुनामुना नगर्नु। तिमीहरू झाँक्री बोक्सी र जादु मन्त्रतन्त्र गर्नेतिर नलाग्नु। तिनीहरूसित सल्लाह लिएर तिमीहरूले आफूलाई अशुद्ध नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यो कुरा लेवीको पुस्तक 19 अध्यायको 26 र 31 पदमा उल्लेख गरिएको छ। साथै व्यवस्था 18 अध्यायको 10 देखि 14 मा पनि तपाईले यी कुरा पाउन सक्नुहुन्छ। हात हेर्ने, ज्योतिषी विद्या, जन्मकुण्डली, शकुन, अपशकुन, समय र तिनीहरू हेर्ने र त्यस्ता अरू कुराहरू जीवित पवित्र परमेश्वरको दृष्टिमा महाघृणित कुराहरू हुन्। यी कुराहरू मान्ने अनि चलाउने र मूर्ति पूजासित सम्बन्धित अन्य रीतिथिति मान्नेहरूमाथि शैतानले डरलाग्दो आक्रमण गर्दछ। परमेश्वरको आशिष हामी सबैको जीवनमा रहिरहेको होस्।